यो दुई तिहाईको संविधान संशोधन, यो संविधानमा के छ, लिपुलेख लिम्पियाधुरा कालापानी हामीले एड्रेस गरेका छौँ, जुन ओलीजीले गर्नुभएको छ।
दुई तिहाई त ओलीजीसँग पनि थियो। हो
यो दुई तिहाई पछि संविधान संशोधन संघीयताको सवालमा र यो शासकीय स्वरूप र कैयौँ कानुन निर्माणका निम्ति चाहिँ सहज हुनेछ। संविधान संशोधनका निम्ति बहस छेडिनु पर्ने बेला भयो अब, किनभने यो 2/3 पुगेपछि त हाम्रो ध्यान भनेको हामीलाई चाहिएको संविधान संशोधन भनिएको थियो। अब के संविधान संशोधन गर्नका निम्ति पनि केही पर्खिनु पर्ला कि ठ्याक्कै उहाँहरूले गर्नुहुन्छ लाग्छ?
हो, बडो महत्त्वपूर्ण ठाउँमा ल्याउनु भयो तपाईँले। त्यो चुच्चे नक्सा जुन ओलीले हालेको छ, त्यो चुच्चे नक्सा नेपालको मै पर्नुपर्ने कसको लागि? म आज भन्दिनँ, खालि यो प्रश्न मात्रै गर्छु बालेनजीले यो प्रश्न मेरो, कसको लागि त्यो ओलीले त्यो नक्सा नेपालमै पर्नु परेको छ, जुन कुरा चीन र भारतले अस्वीकार गर्यो, मानेन। विश्वमा तिनवटा शक्ति छ, चीन, नेपालले डिल गर्नुपर्ने तिनवटा शक्ति, चीन, भारत र महाशक्ति।
अमेरिका।
र दुईटा छिमेकीले नमानेको तर त्यो भूमि चाहेको नेपाललाई, कसको लागि चाहेको होला? तपाईँले कुरा बुझिहाल्नुभयो, इसारा काफी छ। अनि त्यो काम गर्छु भनेर आएको होला बालेन, संविधान संशोधन गर्छ त यिनले। अब राजनीति त बल्ल सुरु हुँदैछ सर, अस्तिसम्म त उहाँहरू नाचगानमै थियो नि त सर, अब बल्ल राजनीति सुरु भयो। हेरौँ न नि, हामी पनि यही देशमा बसिरहेको छौँ नि त।